लोसारको दिनसम्म 4 महिना पुरा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा देश र जनताको सेवा गर्ने अवसर प्राप्त गरेँ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अवसरका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कृतज्ञता ज्ञापन गर्छु। त्यस्तै गरेर मन्त्री परिषदका सम्पूर्ण सदस्यहरू, नेपाल सरकारका सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू, मेरो मन्त्रालय अन्तर्गतका सचिवज्यूदेखि सम्पूर्ण मन्त्रालय र विभाग र यस अन्तर्गतका निकायका सम्पूर्ण कर्मचारी साथीहरू, जसको सहयोगले आज हामीले 4 महिनाको अवधिमा केही महत्त्वपूर्ण कामहरू चाहिँ नि गर्न सफल भएका छौँ र उपलब्धिहरू हासिल गर्न सफल भएका छौँ। त्यसबाहेक विभिन्न सरोकारवाला सङ्घ संस्था, पेसागत सङ्घ सङ्गठन र नागरिक समाज र पत्रकार सञ्चारकर्मी साथीहरू र सम्बद्ध सबै जनताहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्योभन्दा पनि अझ अगाडि रहेर जेनजी जनआन्दोलनमा ज्यान गुमाएका सबै शहीदहरूप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको अझै पनि केही घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जेनजी प्रतिनिधिहरू जसले जेनजी जनआन्दोलन गर्नुभयो उहाँहरू प्रति सधैँभरि नतमस्तक छु र जेनजी जनआन्दोलनको म्यान्डेट जुन रूपमा यो सरकारले प्राप्त गर्यो र त्यो म्यान्डेट अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकारले काम गरिरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा र सरकारको प्रवक्ताको रूपमा मैले जे जति कामहरू योगदान गर्न सकेँ त्यो यहाँहरूसँग सम्पूर्ण रूपमा पारदर्शी रूपमा छ। यहाँहरूको मूल्याङ्कनमा त्यो छोड्न चाहन्छु। र अहिलेको सन्दर्भमा मलाई मन्त्रीको रूपमा, एउटा सहकर्मीको रूपमा, दाजुभाइको रूपमा, साथीभाइको रूपमा र एउटा अग्रज अथवा अनुजको रूपमा जुन रूपमा मलाई चाहिँ मन्त्रालय परिवारले जसरी सहयोग गर्नुभयो, जसरी सहकार्य गर्नुभयो, जसरी इन्करेज गर्नुभयो, त्यसको लागि आभारी छु। मैले हिजो सचिवज्यूको विदाईकै सिलसिलामा पनि भनेको थिएँ र आज फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। मैले यहाँ आएर कति गर्न सकेँ त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर म एउटा कुरा चाहिँ केही स्पष्ट भन्न चाहन्छु भने मैले यहाँ आएर धेरै सिकेँ, धेरै सिकेँ र तपाईँहरूले एकदमै धैर्यताका साथ मलाई जे जति सिकाउनु भयो त्यो सिकेको अनुभव मन्त्रीको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा, एउटा तपाईँहरूको सहकर्मीको रूपमा आगामी दिनमा देश र जनताको लागि म समर्पित गर्नेछु। र आज त्यसै सिलसिलामा मैले यी सबै कुराहरू जाहेर गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा बुझाएर आएको छु र तपाईँहरू सबै सामु पनि म भन्न चाहन्छु, यो संक्षिप्त करिब 4 महिनाको अवधिमा मैले मन्त्रीको रूपमा काम गरिराख्दाखेरि मसँग दुःखद अनुभूतिहरू चाहिँ मन्त्रीको रूपमा काम गर्दा केही पनि छैन। सबै सुखद, सबै उपलब्धिमूलक, सबै क्रिएटिभ, सबै सिक्ने हिसाबले र परिणाम दिने हिसाबले रह्यो र तपाईँहरू सबैसँग सौहार्दपूर्ण सम्बन्ध रह्यो, कर्मचारीहरूसँग, मेरो सचिवालयसँग र खास गरेर यहाँ चिया खुवाउनेदेखि लिएर सचिवसम्म पनि जुन खालको आत्मीयता प्रदर्शन गर्नुभयो यसको लागि म आभारी छु। र म के भन्न चाहन्छु भने फेरि पनि कर्मचारी साथीहरूलाई, तपाईँहरू र राजनीतिकर्मी मिल्यो भने मात्रै देश बन्छ। यो चाहिँ सबैले महसुस गर्न जरुरी छ। कर्मचारीले मात्रै मेहनत गरिराख्ने, राजनीतिकर्मीले चासो दिएनन्, प्राथमिकता दिएन भने पनि देश बन्न सक्दैन। राजनीतिकर्मीले प्राथमिकता दिइराख्ने, कर्मचारीले जागिर खाने मात्रै हो भनेर सोच्यो भने पनि देश बन्न सक्दैन। त्यसैले अब हाम्रो देश बनाउने कुराहरूको लागि चाहिँ कर्मचारी, राजनीतिकर्मी दुवै सँगै भएर सरकारी कार्य सम्पादन प्रभावकारी रूपमा गर्यौँ भने जनता लाभान्वित हुन सक्छन्। आगामी दिनमा यो बाटो हामीले सँगै सधैँ तय गर्न सकौँ, यो कामना गर्दछु। र अन्त्यमा म फेरि पनि यहाँहरूलाई के भन्न चाहन्छु भने मैले आजको मितिदेखि नै लागू हुने गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिएको छु। धेरै धेरै धन्यवाद र पत्रकार साथीहरूसँग यसपछि म तल कार्यकक्षमा अलिकति अन्तरङ्ग कुराकानी गर्नेछु।